भाइ बहिनीहरू, क्वान्टाइजेसन अफ इनर्जीको अर्को एनर्जी लेभलको डायग्रामेटिक क्वेसन डिस्कस गरौँ है त। यो क्वेसनमा the energy level diagram of an element is given below. Identify doing necessary calculations which transition correspond to emission of spectral line of wavelength 102.7 nanometer. So तपाईँहरूलाई यहाँ गिभन छ lambda is equal to 102.7 nanometer is equal to 102.7 times 10 to the power minus 9 meter. यो चाहिँ लेम्डा दिएको छ है त। अब यसलाई दुईटा वेमा गर्न सकिन्छ है त। एउटा अलिकति लङ वे छ। लङ वेमा तपाईँले प्रत्येक ट्रान्जिसनको वेभलेन्थ निकाल्नुहुन्छ र जुन ट्रान्जिसनमा त्यो भ्यालु कोइन्साइड गर्छ त्यसैको करेस्पोन्डिङ हामीले ट्रान्जिसन भनेर भन्नुपर्छ है त। सो फर इक्जाम्पल जस्तो हामीले ए भन्ने ट्रान्जिसन हेरौँ। ए भन्ने ट्रान्जिसनमा हामीले इनर्जी डिफरेन्स हेऱ्यौँ भने del E is equal to HF is equal to HC by lambda A. Lambda A किन लेखेको भन्दाखेरिमा ए ट्रान्जिसनमा जुन एमिट भएको फोटोन छ त्यसको वेभलेन्थ चाहिँ हामीले जुन रेडिएसन छ त्यसको वेभलेन्थ लेम्डा ए भनेको है त। यसरी यहाँबाट तपाईँहरूले लेम्डा ए क्यालकुलेसन गर्नुहुन्छ। Lambda A is equal to HC by del E. Remember that यो डेल ई को भ्यालु चाहिँ तपाईँहरूले जुलमा लेख्नुपर्छ है फेरि यहाँ। त्यस्तै गरेर फेरि सिमिलरली तपाईँहरूले लेम्डा बी निकाल्नुहुन्छ, लेम्डा बी, त्यस्तै गरेर लेम्डा सी निकाल्नुहुन्छ, लेम्डा डी निकाल्नुहुन्छ अनि लेम्डा ई निकाल्नुहुन्छ। र यो पाँचवटा जुन वेभलेन्थ निकाल्नुहुन्छ, यो पाँचवटा वेभलेन्थमा जुन वेभलेन्थ कोइन्साइड गर्छ त्यही ट्रान्जिसनमा चाहिँ यति यो वेभलेन्थको रेडिएसन चाहिँ इमिसन हुन्छ भनेर भन्न सकिन्छ। एउटा वे चाहिँ यो भयो है त। अब अर्को चाहिँ अलिकति सर्टकट वेबाट पनि गर्न सकिन्छ। यसको लागि सर्टकट वेमा चाहिँ के युज गर्ने भन्दा पहिला नै यो वेभलेन्थ युज गर्ने र वेभलेन्थ युज गरेर तपाईँहरूले इनर्जी डिफरेन्स निकाल्ने, इनर्जी ग्याप निकाल्ने। त्यो इनर्जी ग्याप निकालेर त्यसपछि बल्ल ट्रान्जिसनमा सर्च गर्ने, यहाँ कुन ट्रान्जिसनमा त्यति इनर्जी ग्याप छ भनेर हेर्ने है त। सो इक्जाम्पल यहाँ हेर्नुहोस् त, के गरौँ भन्दाखेरिमा हामीले del E is equal to HF छ अनि फेरि एचएफ भनेको हाम्रो एचसी बाई लेम्डा छ, यसको भ्यालु राखौँ है त। यसको भ्यालु राख्दाखेरिमा H is 6.62 times 10 to the power minus 34 and value of C 3 into 10 to the power 8 and जुन वेभलेन्थ दिएको छ त्यो वेभलेन्थको भ्यालु नै यहाँ राखौँ 102.7 times 10 to the power minus 9। र यहाँ क्यालकुलेसन गर्दाखेरिमा तपाईँहरूको एउटा भ्यालु आउँछ, इनर्जी आउँछ है। त्यो इनर्जी केमा आउँछ? जुलमा आउँछ। त्यो जुलमा आएको इनर्जीलाई फेरि के गर्नुहोस् सेकेन्डमा भन्दा डिभाइडेड बाई ईले डिभाइड गर्नुहोस्, that is 1.6 times 10 to the power minus 19। यो गर्दाखेरिमा इनर्जी केमा आउँछ? इभीमा आउँछ। यो माथि आएको भ्यालु यहाँ आएको भ्यालुलाई यहाँ राखिदिनुहोस् र राखिदिएर क्यालकुलेसन गर्नुहोस्, त्यो केमा आउँछ? इभीमा आउँछ। जुन तपाईँहरूको इभीको जुन भ्यालु हुन्छ, let's say certain value of EV आउँछ। अब यो इभी आएपछि तपाईँले फेरि ट्रान्जिसनमा जानुहोस् र ट्रान्जिसनमा गएर ए ट्रान्जिसन हुँदाखेरिमा ए को इनर्जी लेभलको ट्रान्जिसन हुँदाखेरिमा को इनर्जी ग्याप हेर्नुहोस् है, डेल ई ए को ग्याप हेर्नुहोस् है। त्यस्तै गरेर डेल ई बी को ग्याप हेर्नुहोस्, त्यस्तै गरेर डेल ई सी को ग्याप हेर्नुहोस् र डेल ई डी ग्याप हेर्नुहोस्, त्यस्तै गरेर del E F E gap हेर्नुहोस् है त। यो ग्याप हेर्दाखेरिमा जुन ग्यापको भ्यालु तपाईँहरूले क्यालकुलेसन गरेको भ्यालुसँग कोइन्साइड गर्छ त्यो भ्यालु नै वेभलेन्थ, त्यो वेभलेन्थको करेस्पोन्डिङ भ्यालु हुनेछ है त। सो त्यो ट्रान्जिसनको इमिटेड रेडिएसनको चाहिँ वेभलेन्थ हुनेछ। सो यो दुइटै वेबाट गर्न सक्नुहुन्छ, तपाईँलाई जुन सर्टकट लाग्छ, जुन छिटो लाग्छ त्यही क्यालकुलेसन गर्नुहोस् है त। Thank you.